हेलो एभ्रिवान, आज चाहिँ तपाईँहरूलाई थाहा छ बाई टाइटल होइन, म के बारेमा कुरा गर्न आँटिरहेछु भनेर, जुन बारेमा पुरै देशमा कुरा भइरहेछ, चर्चा भइरहेछ होइन, न्युजहरू सर्कुलेट भइरहेछ।
3 वर्षीय बालिका गरिमा चौधरीको हत्या भएको घटनाले अहिले पुरै नेपाललाई स्तब्ध बनायो।
प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ।
प्रहरी आएर हेर्दा बालिका मृत अवस्थामा फेला परे।
बाराको एउटा गाउँको बच्चा, 3 वर्ष पनि नपुगेको होइन, उसको चाहिँ यस्तो अमानवीय रूपमा असल्ट भएर हत्या भएको छ। हिजोदेखि यो कुरा मेरो दिमागमा खेलेको होइन, सुत्दा पनि त्यस्तै कुराहरू मात्र आउने दिमागमा, मजाले सुत्नै नसक्ने। मान्छेलाई एउटा खबर मात्र सुनेको भरमा यति धेरै एफेक्ट गर्छ भने त्यो बच्चाको आमा, उसको फ्यामिली कस्तो भएर होला होइन। इन्टरनेटमा सर्कुलेट भइरहेछ उहाँहरूको भिडियोहरू।
आज म गरिबलाई यस्तो पीडा परेछ, भोलि यो देशको कुनै पनि 3 करोड जनतामाथि पर्न सक्छ।
मेरो बच्चालाई न्याय दिन सक्नुहुन्न भने मलाई पनि गोली हानेर मारिदिनु सरकार भनेर उसको बाबाले भनिरहनु भएको छ। उसको आमा बोल्नै सकेको छैन, उसको बोजू रोइरहेछ इन्टरनेटमा होइन। Then I अस्ति भर्खर के लाइक फ्यु मन्थ्स अगो इनिसा विकको केस आएको थियो and it shook us to the core. फेरि अहिले यो, अनि that baby girl गरिमा चौधरी मेरो छोरीको उमेरको थियो क्या। एन्ड I can't imagine एउटा मान्छेले नरपिशाच हुनु के के कुराले ट्रिगर गर्छ। तिम्रो my God, तिमीभित्रको एनिमल एउटा 3 वर्षको बच्चा देख्दा कसरी अनलिस हुन्छ, कस्तो साइकोलोजी हुन्छ होला रेपिस्टहरूको। अनि the fact that जो रेपिस्टहरू समातिएको छ होइन, एउटा 16 वर्षको छ, अर्को उसको त त्यो गरिमाको उमेरको र ऊभन्दा अझै सानो बेबी पनि रहेछ घरमा। अनि त्यसपछि मेरो जिउ काम्ने भनेको चाहिँ कहाँ गएर भन्दाखेरि हाम्रो छोरीहरू हामीले कसरी सेफ राख्ने, हे भगवान्, पापै भयो नेपालमा जन्मेर, पापै भयो। अनि मैले धेरै टिकटकहरूमा देखेँ होइन, अरू जो ममहरू हुनुहुन्छ उहाँहरू आत्तिएर कोही नरोइकन भिडियो बनाएकै छैन क्या त्यो कुरामा, because कसरी पचाउने आँसु। त्यो बच्चालाई असल्ट गरेर उसको आँखा निकालिदिएर जिब्रो काटेर चुरोटै चुरोटले जिउभरि पोलिदिएको अरे। किन, के कहाँको चित्त बुझाउनु खोजेको हो? त्यति गरेर तिम्रो के चित्त बुझ्यो? तिम्रो आत्माले कहाँ शान्ति पायो त्यति गरेर त्यो बच्चालाई?
उनी हराएको 3 दिनपछि भदौ 2 गते बेलुकी 5:45 बजे मृत अवस्थामा भेटिइन्।
ओ गड, म त एकातिर पिर है बच्चाहरू हुर्काउँदाखेरि मेन्टली हेल्दी बनाउन सकिँदैन कि, संसारको लागि रेडी बनाउन सकिँदैन कि, संसारको रेसमा पछाडि पर्ला कि भन्ने कुराहरू एकतिर होइन, यहाँ त मान्छे जोगाउनु नै गाह्रो भयो क्या। अनि मेरो छोरीको उमेरको बच्चा भनेर मैले जब त्यो रिलेट गर्छु नि, I feel blank, किनभने त्यो सोच्न नै सकिँदैन, इमेजिन पनि गर्न सकिँदैन क्या त्यस्तो कुराहरू। अनि कति दुख्यो होला, कति उसको आमा सम्झ्यो होला, कति नाइ नाइ भन्यो होला त्यो बच्चालाई।
यता घरकी कान्छी छोरी, जसको राम्रोसँग बोली पनि फुटेको थिएन, उनी हराएपछि परिवार गहिरो चिन्तामा पर्यो।
Grief is not enough, grief is not enough क्या। हामीलाई रुल्स नयाँ रुल्सहरू चाहियो, नयाँ नियमहरू चाहियो हामीलाई। हाम्रो छोरीहरू, चेलीबेटीहरू सेफली हिँड्नु पाउनु पर्यो आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो बाटोमा। स्ट्रिक्ट लजहरू एन्फोर्स हुनु पर्यो, इम्प्लिमेन्ट हुनु पर्यो। खै यति पढे लेखेको मान्छेहरू आएको छ त सत्तामा, के गर न यहाँ। You guys are educated, you have power, and you can relate to common Janata. Yet कोसँग आश गर्ने भने क्या, कोसँग आश गर्ने? मैले इमिसा विकको केसमा पनि भनेको थिएँ क्या, भोलि गएर मेरो छोरी ठुलो हुन्छ, 9 बजीभन्दा उता मम्मी म एकछिन म साथीको घरमा छु भन्दाखेरि मैले जा भन्ने कि नजा भन्ने? त्यहाँ 24 घन्टा उनीहरूलाई चेनमा बाँधेर त राख्न सकिँदैन नि त, they not animals. एउटा प्रेडेटरको इन्टेन्सनले गर्दाखेरि छोरी मान्छेको फ्रिडममा कति फरक पर्छ। त राति बाहिर नजा है, साँझ हुनु झमक्क हुनु अगाडि अगाडि घर आऊ है, हरेक कुरा हुन्छ होइन। जब कि केटा मान्छेलाई 2-3 दिन साथीकोमा बस्दाखेरि पनि केही हुँदैन। मलाई नाहीले पनि मेसेज गरेको थियो आज बिहान, हामी यही कुरा डिस्कस गरेको थियौँ। If there is any movements हाम्रो गरिमा चौधरीको लागि, please let me know, I want to participate भन्छ। गर्ल ममहरूलाई नि it shakes us to the core हो क्या। छोरी पढायो, राजधानी काठमाडौँमा ल्यायो, पढायो, के गर्ला के बन्ला भन्यो, एउटा प्रेडेटरको आँखा पर्छ अनि it's all finished.
प्रहरीले 3 दिनदेखि बालिकाको खोजी गरिरहेको थियो। यद्यपि प्रहरीको अनुसन्धान र खोजीमा पनि कतिपयले प्रश्न चाहिँ उठाइरहेका छन्।
मालिका दिदीले एकचोटि लेख्नु भएको थियो क्या आफ्नो स्टेटसमा, होइन मैले धेरैचोटि भनेको छु, तर मलाई यो जहिले every time rape case surfaces म ठ्याक्कै यो सम्झिन्छु क्या, के हो त एउटा छोरी मान्छेको जिन्दगी? ऊ जन्मिन्छ, ऊ रेप हुन्छ, ऊ मर्छ, उसको लागि माइती घरमा एउटा क्यान्डल ऱ्याली हुन्छ एन्ड that's it, सक्यो। छोरी मान्छेको साइकल त्यति नै हो उसको लाइफको। मलाई त के भन्न नि आएको छैन क्या, के भन्ने, यसो गरौँ उसो गरौँ, there is no escape from this. मान्छेको माइन्डसेटबाट कसरी हामी जोगिने, कसरी जोगाउने हाम्रो बालबच्चाहरू? अवेरनेस फैलाऊँ भने आफै त्यो सिचुएसनमा छैन जहाँ मान्छेहरूलाई अवेर गराऊँ भनेर। छोरी पढाउँ छोरी बचाऊ भन्छ, खै त पढे लेखेको मान्छेहरूलाई पनि। मैले आज एउटा सर्वे हेरेको थिएँ क्या, most of the rapist are literate people रहेछ, प्रेडेटरहरू they are always educated literate people. खै त पढाइको के मतलब भयो? अब त छोरी पढाऊ होइन, छोरी जोगाऊ मात्र सम्झिनु पर्ने समय आयो। And we are all alone in this. न पुलिसले के गर्छ न सरकारले के गर्छ, आफ्नो छोरी आफै जोगाऊ।
उसले अपराध स्वीकारिसकेको एसपी कुँवरले बताएका छन्।
सो रिसेन्टमा एउटा स्याडन न्युज सुने मैले पनि।
नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ।
हिजो बिन्दुले पनि यो भिडियोमा भन्दै थियो क्या, छोराछोरी कसरी हुर्काउने होइन। एउटा अब भनौँ न, मलाई त मान्छे बनाउनु भयो तपाईँले होइन, तर अब त्यो पिर हामीलाई छ नि त। अब यिनीहरूलाई केटाकेटी हो, काँचो माटो छ है, पक्का माटो कसरी बनाउने त्यो कुराहरू पनि छ। साथसाथै यो इन्भाइरोमेन्ट यस्तो नराम्रो हुँदै जाँदैछ कि है, यो मैले भन्दाखेरि सुबुकै उमेरको होइन त, तपाईँलाई चाहिँ के भन्नुहुन्छ त्यो बारेमा?
यो हुँदै हुँदैन के, त्यो अलिकति उनीहरूले हेपेको मान्छेलाई गरेको हो नि त। अलिकति दुखी गरिब हुन्छ नि तिनीहरूलाई त्यो त्यहाँको सोसाइटी, त्यहाँको अलिकति ठुलो ठालो भनाउँदाहरूले धेरैले गरिरहेको हुन्छ त्यस्तो नराम्रो कामहरू, तर कतिले देखाउँछ कतिले देखाउँदैन होइन।
होइन, यो कस्तो
तर यो चाहिँ एकदम यसलाई चाहिँ त्यही त मैले त्यो उसमा भिडियोमा देख्दा पनि मलाई त्यसको अनुहारै हेर्नु मन नलाग्यो क्या, किनभने
आफ्नै दुईटा छोरी रहेछ फेरि,
त्यस्तो त्यो त्यो त्यसलाई
दुईजना रहेछ। अनि रेस्ट इन पिस, आत्माले शान्ति पाओस् है। त्यत्रो बच्चा बिचरा भर्खर जन्मेको थियो यार।
होचुरमा पनि एउटा घटना घटेको थियो।
हुन्छ
होचुरमा पनि त्यस्तै घटना नि, आफ्नै छिमेकी काका पर्ने अरे त्यो त झन् त्यस्तो नराम्रो मान्छेहरूको खै के
है। अब यस्तो कुरामा चाहिँ हामीले पनि काहीँ कतै गलत देख्दैछौँ भने त्यो गलतलाई गलत भनेर औँला उठाउनु पऱ्यो है, कुराहरू राख्नु पऱ्यो। जस्तो हामी नर्मल लाइफमा पनि काहीँ अब अस्ति हामी साहसको पोहोर सालको डान्स हेर्नु पाएन नि त, किनभने मेन रोडमा एउटा बच्चा त्यहाँ को हिँडिरहेको छ, कसको बच्चा हो के हो, पिर लाग्छ नि त हामीलाई त होइन। हामी त एक्सनमा उत्रिन्छ, उसलाई घर पुऱ्याएर मात्र हामी त गयौँ नि त साहसको डान्समा। त्यसरी हामीले कसैको बच्चा काहीँ केही कतै देख्यौँ भने नर्मल्ली पुऱ्याइदिउँ घरसम्म, सकिएन भने पुलिससम्म पुऱ्याइदिउँ, पुलिस थानासम्म पुऱ्याइदिउँ होइन, खोज्दै खोज्दै भेटिन्छ। अब यो अनि यस्तो नियत भएको मान्छेहरू चाहिँ होइन चिनियो भने चाहिँ व्यवस्था गरिहालौँ यिनीहरूलाई।
व्यवस्था गरिहाल्नुपर्छ। यिनीहरूलाई जेलमा लगेर राख्ने होइन कि, जेलमा लगेर त खानु पाइरहेको छ, बस्नु पाइरहेको छ, मुला सरकारको ढुकुटी रित्ताइराखेको छ नि त। यस्तो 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 कुलङ्गरहरूले गर्दाखेरि यिनीहरूलाई पर्छ के
हो, मैले पनि 3 वर्ष जेल गएको एकजना मान्छेसँग गफ गरेको थिएँ, रमाइलो मान्छे हुनुहुन्थ्यो। सानो मिसअन्डरस्ट्यान्डिङ यताउति के त्यो उमेरले गर्दाखेरि त्यो गलत काम गरी पठाउनु भयो, अनि पछि सुध्रेर आउनु भएको थियो जेलबाट। अनि त्यो दाइले के भन्नुभएको थाहा छ, पहिलो 3 दिन मात्र हो गाह्रो हुने जेलमा, त्यस पछाडि त विदेश जस्तो लाग्छ अरे।
सरकारले आँखा उगार्नु पर्यो हौ। अब त एउटा सर्ट लाएर, बुचे सर्ट लाएर कुदेको कुदै गर्ने होइन के, के भइरहेको छ देशमा भन्ने पनि गर्नु पर्यो। अनि ठाउँको ठाउँ तँ गरोस् त अनि पो जनताले पत्याउँछ त हौ गाँठे। सैतानियता, त्यो सैतानियता एउटा मान्छेले त्यस्तै त्यो मान्छे यही बौद्धको ठानामा 8 वर्ष पछाडि आफै आयो। त्यो जिउनै सकेन अरे के, त्यो पापले कहीँ बाटो पाउँदैन, त्यो जहाँ पनि जान्छ त्यो खुनै मात्रैमा डुब्छ अरे के हो। 8 वर्ष कि 5 वर्ष त्यो के भनेको थियो, यहीँ पुरा हल्ला भइरहेको थियो के। अनि त्यहाँदेखि ऊ आफै आयो के, त्यस्तो गरेर। पाप चाहिँ यो पाप लाग्छ नै, तर आफ्नो मान्छे कसरी बाँच्ने होइन। यस्तो आफ्नो मान्छे पनि आफू जिउँदो हुँदाहुँदै आफ्नो त्यस्तो गरेर त्यसलाई केही गर्न नसक्दा जतिको पीडा त मान्छेलाई कसैलाई हुँदैन होला हौ। त्यो अति नै अति नै बिचरा कस्तो के त्यही हो। अब अलिकति ठाउँमा हुने मान्छे हामीले त भन्ने हो होइन, तर ठाउँमा हुने मान्छेले एक्सन गर्नु पर्यो।
त्यही हो कुराहरू चाहिँ। अब यो बिन्दुले हिजोदेखि मलाई पनि सुनाएको सुनाएकै थियो, मैले पनि यताउति हेर्दै थिएँ, मैले मजाले केस चाहिँ बुझेको थिइनँ, बिन्दुले बुझायो।
तिमीहरूलाई हामीलाई अब के अरे कति टेन्सन हुन्छ होइन, को मान्छेसँग भरोसा गर्ने अब होइन, छिमेकीसँग पनि भरोसा भएन। अब कति त के के अब त्यो भनेर साध्यै हुँदैन कि यो कुराहरू। यस्तो एकदमै यो नराम्रो कुरा हो। त्यो नानीको के दोष थियो बिचरा।
आमा खै छोरी, लाला बोक्छु ल। लाई
अब भाइलाई दादालाई पछाडि बोक्ने अनि बुनालाई अगाडि बोक्ने।
आमै केही गर्दैन ल हिँड। ए ए ए हिँड हिँड। ए के नगर है ल हुन्छ धन्यवाद। हिँड नसुत्ने सुत्ने लु सुत। चाहिँ साह्रै ज्ञानी आउनु बित्तिकै होमवर्क गर्नु हुँदैछ नि। गुड, कति गुड हो भन्ने यी।
नेसनल एन्थम गाएको रे सास। सयौँ थुङ्गा फुलका हामी प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल। What? ज्ञान भूमि शान्ति भूमि। ल, यसले त नेसनल एन्थम पोलेर खाएछ, अस्तिसम्म आउँथ्यो सबै। हजुर, के भयो छोरी? भन्नुहोस् न, यहाँ मम्मीसँग बस न एकछिन। नो। सानो। खै आँखा त म हेर्छु। त्यही न। लालाको आया भएको त नि। मम्मीको पनि भएको त नि। के गर्ने? Brush brush. ल, अहिले एकछिनमा ल, नुनु गर्ने बेला ल। हाम्रो सर र म्याडमको चाहिँ अन्डा खाजा चलिरहेको छ। कोही त्यहाँ ऐना हेर्दैछ होइन, कोही टिभी हेर्दैछन्। सो साथीहरू, त्यही हो, I think आजको भ्लग चाहिँ यति नै हुन्छ होला। मैले भन्छु कि अब त्यस्तो न्युजहरू भइसकेपछि त्यति के गर्ने के नगर्ने भन्ने त्यति ऊ पनि हुँदैन आइडिया। आज प्रोटेस्ट भएको रहेछ, शान्तिपूर्ण प्रोटेस्ट भएको रहेछ माइती घरमा, मलाई थाहा थिएन होइन। भोलि स्याटरडे पनि हुन्छ भन्ने कुरा छ। सो को कोलाई थाहा छ यदि यो खबर साँच्चीकै हो कि होइन, भोलि पनि गरिमा चौधरीको न्यायको लागि चाहिँ हामी माइती घरमा भेट्ने यदि कन्फर्म हो भने प्लिज मलाई पनि खबर गरिदिनु होला। तपाईँहरूले कमेन्टमा, हजुर पाऊ, कमेन्टमा भन्दा नि हुन्छ, मलाई डिएम गर्नुभए पनि हुन्छ होइन। अनि अरू जो जोलाई यो कुराले छुको छ तपाईँहरू पनि आउनु होला भोलि माइती घरमा। अनि त्यही हो। Okay, see you guys.